सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको 46औं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको आजको अंकमा पनि म दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। मसँग आजलाई वाचन गर्ने लघुकथाहरू खेमराज पोखरेलको सम्पादन रहेको मधुस लघुकथा संग्रहभित्र संग्रहित कथाहरू छन्। पहिलो चरणमा सुनाउँदैछु ईश्वर भट्टराईको लघुकथा, शीर्षक छ पछुतो। उस्तै आर्थिक अवस्थाका हरिबहादुर र मनकुमार मनमिल्ने दौतरी थिए। हरिबहादुर र मनकुमार एकै गाउँ, अझ भन्नुपर्दा एउटै टोलका बासिन्दा थिए। मनकुमारको घर खोलापारीको डाँडामा थियो। उनी हरियाली खुला स्थान अनि प्रशस्त पानीको भरपूर उपयोग गर्न पाउँथे। तर हरिबहादुर तल बाटो छेउ साँघुरो बस्तीको झुप्रोमा उकुस मुकुस वातावरणमा जीवनयापन गर्दथे। मनकुमार कहिलेकाहीँ यही विषयलाई लिएर हरिबहादुरलाई बिज्ने गरी भनिरहन्थे। 3 दिन अघि हरिबहादुरकी श्रीमतीलाई घाँसको भारी लिई बाटो काट्दै गर्दा अचानक ट्रिपरले ठक्कर दिई ज्यान लियो। त्यस विपदको घडीमा सान्त्वना दिन हरिबहादुरको झुप्रोमा गएका उनी एक सुरमा नाना भाती कुरा सोच्दै घर फर्किए। आज अचानक किन किन मनकुमारलाई आफ्नो घर त्यही बाटो छेउको साँघुरो बस्तीमा नभएकामा पछुतो लागिरहेको थियो। उनका आँखामा ट्रिपरका साउले हरिबहादुरको हातमा राखिदिएको 5 लाख रुपियाँको बिटो नाचिरहेको थियो। सुन्ने लघुकथामा अहिले तपाईले सुन्नुभएको लघुकथा पछुतो शीर्षकको यो कथालाई ईश्वर भट्टराईले लेख्नुभएको थियो। झापाका बैगुनधुराका ईश्वर भट्टराईको पछुतो शीर्षकको लघुकथा सुन्ने लघुकथाको पहिलो चरणमा सुनाए।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको दोस्रो चरणमा तपाईंलाई फेरि स्वागत छ। हामी यो चरणमा अर्को लघुकथा सुनाउँदैछौँ। अर्को लघुकथा बाँके सोनपुरका इद्रिस सायलको छ। शीर्षक हेपाहा प्रवृत्ति। गोपालमणि प्रेसको कामदार। प्रेसमा कैयौं कामदारहरू काम गर्दथे, तर प्रेस मालिकको हेपाहा प्रवृत्तिकै कारण कामदारहरू धेरै दिन त्यहाँ टिक्दैनथे। तैपनि प्रेसमा नयाँ कामदार आइरहन्थे, किनकि गरिबी थियो, भोक थियो। प्रेस मालिक यो बाध्यताको फायदा उठाउँथ्यो। प्रेसमा विविध सामग्री छपाउन आउनेहरूको भिड हुन्थ्यो। गोपालमणिको काम प्रेसबाट छापिएका सामग्री ग्राहक कहाँ पुर्याउनु थियो। अर्को काम ग्राहकको अर्डर प्रेसमा ल्याउने पनि थियो। ऊ इमान्दार थियो। एक दिन गोपालमणिलाई प्रेसमा आउन ढिला भयो। ऊ आधा दिन बिदा लिएर दिउँसो मात्र प्रेसमा आएको थियो। यो देखेर प्रेस मालिकले गोपालमणिलाई गाली गर्न थाल्यो। अहिलेसम्म कहाँ थिइस्? मेरी आमा बिरामी हुनुहुन्थ्यो हजुर, हस्पिटल पुर्याएर आएको हुँ, गोपालमणिले जवाफ दिए। तँलाई थाहा छ आज मेरो प्रेसमा कति घाटा भयो? आमा सिरियस हुनुहुन्थ्यो हजुर। जा साले, आजदेखि मेरो प्रेसमा नआइज। प्रेस मालिकले गोपालमणिलाई धकेलेर प्रेसबाट बाहिर निकालिदियो। प्रेस मालिकको हेपाहा प्रवृत्ति त्यसपछि सबै कामदारको सामु छर्लङ्ग भयो। यो देखेर अरू कामदारहरू चुप लागे।
तर गोपालमणिले मिल मालिक अगाडि ठिङ्ग उभिएर भने, साउजी ठिक छ, म नआउला, भगवानको भातको जोहो कतै गर्लान् भगवानले। तर तपाईँ आमालाई पैसामा साट्ने कुरा गर्नुहुन्छ, साट्नुहुन्छ पनि होला। यति बुझ्नुहोस्, म त्यस्तो कुपुत्र होइन। सोनपुर बाँकेका इद्रिस सायलको हेपाहा प्रवृत्ति शीर्षकको लघुकथा मैले वाचन गरेर सुनाएँ। आजको सुन्ने लघुकथामा बैगुनदोरा झापाका ईश्वर भट्टराईको पछुतो र बाँके सोनपुरका इद्रिस सायलको हेपाहा प्रवृत्ति शीर्षकका लघुकथाहरू सुनाएँ। यी लघुकथाहरूको वाचनसँगै आजको सुन्ने लघुकथा अब अन्त्यतिर हामी आइपुगेका छौँ। तपाईँ सोमबार, बुधबार र बिहिबार राति 9 बजे यो सुन्ने लघुकथा सुन्न सक्नुहुन्छ। फरक फरक अङ्क हुन्छन् र दुई दुईवटा कथाहरू हामीले हरेक अङ्कमा प्रस्तुत गर्छौँ। बुधबारको अङ्क भने डाक्टर विदुर चालिसेसँगको सहकार्य अङ्क हो र त्यसमा हामी विदुर चालिसेका मात्र लघुकथाहरू सुनाउँछौँ। सोमबार र बिहिबारका लघुकथामा तपाईँ आफ्ना लघुकथाहरू सुनाउन सक्नुहुन्छ। हवस् त, अर्को पटक फेरि भेटघाट हुने नै छ। तबसम्मको लागि म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।